यो दिनरात 24 घन्टा हो यसरी बल्ने। श्रीस्थान मन्दिरको मध्य भागमा चाहिँ श्रीको मूर्ति। अब यो चाहिँ यहाँ एकदमै सौन्दर्यता झल्काउने यो काठको पुल थियो भने ठुलो ज्वाला चाहिँ
आइयो होइन, भित्र अरू घर मान्छ कि क्या?
श्रीस्थानको दृश्य मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु।
मन्दिर की जय।
आयो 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 ले बाटो चाहिँ हाम्रो यात्रा चाहिँ अति पहाडी अति सुन्दर। भिडियो लिएर आउने क्रममा सदा चाहिँ उपस्थित भइसकेको छु म तपाईँहरूको मित्र अमर विवश। र आज हामी जाँदैछौँ श्रीस्थान मन्दिरमा। श्रीस्थान मन्दिर दर्शनको लागि मल्ली भन्ने ठाउँमा आइपुगेका छौँ। पारीको सुन्दर गाउँ देखिरहेको छ। बाटो चाहिँ अति सुन्दर छ है। बाटो
यहाँदेखि
छामघाट खोला पुल, छामघाट खोला पुल। अब सिधै बाइक गइरहेको छ। अब सिधै बाइक गएको ठाउँमा चाहिँ श्रीस्थानतर्फ जाने बाटो हो भने यो चाहिँ डुल्लुतर्फ जाने बाटो हो, जलजलेतर्फ। लाग्यौँ हामी श्रीस्थान मन्दिरको बाटोमा। यो बाटो चाहिँ अहिलेसम्म पक्की भएको छैन। यस्तो कच्ची बाटोको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। को लागि प्रसिद्ध मन्दिर भए तापनि, पुरानो मन्दिर भए तापनि अहिलेसम्म यो बाटो पिच हुन सकेको छैन। यसमा चाहिँ ध्यान जाओस् सबै स्थानीय तह लगायत सरकारी पक्षको पनि भन्ने चाहिँ हाम्रो चाहना छ। अत्यन्त सुन्दर केरा घारी रहेछ। बाटो चाहिँ सुधार गर्नुपर्ने अवस्था देखिन्छ यो दृश्यमा।
छ कि हेर्नु न,
ल ल बाटो चाहिँ अलि हाम्रो यात्रा चाहिँ ल यो देखिराख्नु भएको छ अगाडि बाटो, यता ल यता यता काटोलकर भने हामी श्रीस्थान नजिक नजिकै पुगिरहेका छौँ।
हो।
हो आउनु कि आउनु,
ल ल ल ल ल आयो आयो। जाऊ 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 जाऊ। अलिक भुइँमा हाले साथीले कहाँबाट जान्छ?
आयो आयो आयो, तल नटेकाउन यार। ल नेपालको बाटो
जाऊ जाऊ जाऊ, पेलो पेलो।
अब यता आइहाल्यो।
भएन, माथिबाट चिप्लियो भने त गइगयो त तल सिधै। अनि बाइक
पुरै हिलो हिलो हुने भयो।
हामी आइपुगेका छौँ श्रीस्थानको
अरे महादेव,
प्रवेशद्वारमा।
शम्भु सब भोलेनाथ श्रीस्थान मन्दिर की जय।
आज हामी प्रसिद्ध दैलेखलाई चिनाउनको लागि प्रसिद्ध रहेको मन्दिर यो श्रीस्थानमा आइपुगेका छौँ।
घर मान्छ कि क्या?
श्रीस्थान मन्दिरका यो दृश्य मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। पञ्चकोशी ज्वाला क्षेत्र रहने यहाँको मुख्य व्यवहार यो दैलेखको लागि मुख्य धार्मिक स्थलको रूपमा चिनिने।
भैरवी गाउँपालिका एक नम्बर पर्छ।
हजुर,
यो महादेवले सतीदेवी कानमा बोकेर ल्याउँदाखेरि मृत्यु शरीर यहाँ शिरपताका हुनाले शिरस्थान नाम भयो।
अब यहाँको यो मन्दिरलाई हामीले दर्शन भेट गरेपछि इच्छा आकाङ्क्षाहरू पुराहरू
हजुर, हुन्छ, भएर आउँछन् मान्छे।
भएर आउने हो।
हजुर,
हजुरले यहाँ अहिले यो मन्दिरमा पूजा गर्न लागेको
म 74 सालबाट।
74 सालदेखि विशेष यहाँ ज्वाला प्रज्वलनहरू हुन्छ।
हजुर, मेरो घर यहीँ
नजिकै पनि पेट्रोलियम पदार्थ उत्खनन कार्य पनि भइरहेको छैन।
लाग्दैछ, लाग्दैछ, काम लागेको छैन।
2074 सालदेखि तपाईँ निरन्तर रूपमा रहनुहुन्छ। यहाँ विशेष अब मेला लाग्छ, शिवरात्रिको विशेष हो,
शिवरात्रिमा लाग्छ, शिवरात्रि शिवजीको ऊ हुनाले।
शिवजीको चाहिँ विशेष हुन्छ। धन्यवाद जानकारी दिनुभयो।
हुन्छ।
अहिले हामी मन्दिरको मध्य भागमा छौँ, जहाँ मन्दिरमा चाहिँ श्रीस्थान मन्दिरको मध्य भागमा चाहिँ शिवजीको मूर्ति। अब यो मूर्ति विशेष गरी यहाँ शिवरात्रिको अवसर पारेर यहाँ मेला लाग्ने प्रचलन अगाडि नै हाम्रो यहाँको पुजारी बुवाले भनिसक्नु भएको छ। अब यो देखिराख्नु भएको छ, यहाँ पुराना पौराणिक बाजाहरू छन्। यहाँ आएपछि यो चाहिँ बजाउनु पर्छ। यो मन्दिर नजिकै चाहिँ अब हामी मन्दिरको भित्र प्रवेश गरिरहेका छौँ। देखिराख्नु भएको छ यहाँ ज्वाला आफै प्रज्वलन भइरहेको छ।
गर्मी हुँदो रहेछ होइन?
यो ज्वाला हेर्ने मात्रै हो कि गुरुजी ताप्ने पनि हो?
तार्नु पनि मिल्छ, तार्नु
आकाश सेकौँ।
यो दिनरात 24 घन्टा हो यसरी बल्ने।
24 घन्टा रात।
यहाँ त राति झन् रमाइलो हेर्दाखेरि अझ राम्रो देखिन्छ।
श्रीस्थानमा भगवतीको समेत मन्दिर रहेको छ र यो मन्दिरमा चाहिँ बलि चढाउने र पूजापाठहरू गर्ने प्रचलन रहेको रहेछ। यो चाहिँ देखिराख्नु भएको छ यो भगवतीको मन्दिर। जय माता रक्षा गर प्रभु शिवाय। यो नजिकै रहेको मन्दिरदेखि करिब 10 मिटरको दूरीमा छ यो अर्को मन्दिर र यो मन्दिरको भित्र समेत ज्वाला बलिरहेको दृश्य, ठुलो ज्वाला चाहिँ
पाइयो होइन?
भित्र अरू
यहाँ नजिकै बलिरहेको छ।
यहाँको भित्र
विशेष गरी यो श्रीस्थानको एकदमै सौन्दर्यता झल्काउने यो काठको पुल थियो भने विगतको समयमा यो काठको पुल चाहिँ भत्किएर लथालिङ्ग अवस्थामा रहेको छ। यो तत्कालै बनाउन निर्माण गर्नुपर्ने, यसमा चाहिँ ध्यानहरू गएको छैन। समष्टिगत रूपमा यहाँको स्थानीय तहले बनाउनु पर्थ्यो होला अथवा कुनै निकायलाई चाहिँ सहयोग समन्वय गरेर यो तत्काल बनाउनु पर्थ्यो। विशेष गरी यहाँको विशेषता र स्थानलाई विशेष गरी चिनाउने र श्रीस्थानको यदि चाहिँ यो काठको जुन यो पुल थियो, यो पुलको विशेषता नै एकदमै फरक थियो। तर यो पुल चाहिँ अहिले भत्किएर बर्खाको कारण यो बर्खाको समयमा भएको हुनाले यो पुल भत्किएको छ। देखिराख्नु भएको छ तपाईँहरूले दृश्यमा यो पुल चाहिँ भत्किएको छ। यो त देखिराख्नु भएको छ यो
यहाँ बनाउँछ नि।
हो, त्यस्तै हो।
ज्वाला प्रज्वलन।
एक्लै आयो।
आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया तपाईँहरूको राय सल्लाह सुझाव दिनुहोला। म भने यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु।